विगतको योजना तर्जुमा र कार्यान्वयनको अनुभव र सिकाइलाई ध्यानमा राखी सुशासन, सामाजिक न्याय र समृद्धिको सोचसहित तर्जुमा गरिएको यो 16औं योजनाले संरचनागत रूपान्तरण मार्फत देशको सर्वाङ्गीण विकासमा नयाँ अध्याय थालनी गर्नेछ भन्ने मैले विश्वास चाहिँ लिएकै छु। यस योजनाले नेपाललाई सन् 2026मा विकासशील राष्ट्रमा स्तरोन्नति गर्दै क्रमशः मध्यम आय भएको देशमा पुर्याउने र सन् 2030सम्ममा दिगो विकासको लक्ष्य हासिल गर्ने दिशामा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने विश्वास पनि मैले लिएको छु। यहाँहरू सबैलाई स्मरण नै छ, जानकारी नै छ, मैले गत साल नै अब योजना निर्माणको सन्दर्भमा पनि, नीति कार्यक्रम र बजेट निर्माणको सन्दर्भमा पनि परम्परागत शैलीबाट, परम्परागत सोचबाट हामी अगाडि जानै पर्दछ र उत्पादन, उत्पादकत्व र रोजगारीलाई प्राथमिकतामा दिएर हामी नयाँ तरिकाले अगाडि जानुपर्छ भनेको थिएँ र अहिले मेरो कोसिस त्यो दिशामा अगाडि बढ्ने नै छ। यहाँहरूलाई यो पनि पक्कै सम्झना होला, मैले यो तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि पहिलो पटक हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहको बीचको समन्वयलाई प्रभावकारी बनाउनको निम्ति पहिलो बैठक राष्ट्रिय समन्वय परिषदको मैले पोखराबाट सुरु गरेँ, दोस्रो बैठक काठमाडौँमा भयो र अब हामी तेस्रो बैठक तुरुन्तै गर्दैछौँ। सिंहदरबारमा लगातार राष्ट्रिय समस्या समाधान समितिका बैठकदेखि राजनीतिक दल, निजी क्षेत्रसँग सम्बन्धित प्रतिनिधिहरूको निरन्तर बैठक गर्दै अहिले हामी यो राष्ट्रिय विकास परिषदको यो बैठकमा आइपुगेका छौँ। मेरो कोसिस छ बढीभन्दा बढी दिमागहरू, बढीभन्दा बढी विवेकहरू एक ठाउँमा बहसमा केन्द्रित हुन्, त्यसबाट एउटा राष्ट्रिय धारणा बन्न सकोस् विकासको बारेमा, योजनाको बारेमा भन्ने नै मेरो कोसिस रहँदै आएको छ। यो कुरा पनि म यहाँहरू सबैलाई स्मरण गराउन चाहन्छु। र अझै राजनीतिक दल र निजी क्षेत्रको बीचमा अझ बढी गम्भीर छलफलको आयोजना गरेर मात्रै नीति कार्यक्रम र बजेटलाई अन्तिम रूप दिने कोसिस पनि सरकारले गरि नै रहेको छ। र सदनभित्र पनि हामीले विगतको जस्तो एकचोटि नीति कार्यक्रम प्रस्तुत गर्ने, त्यो पनि पर्याप्त छलफल नगरिकन प्रस्तुत भएको नीति कार्यक्रममा संशोधन गर्नै नपाइने, प्रस्तुत भएको बजेट सम्बन्धी सिद्धान्त र प्राथमिकतामा पनि परिवर्तन गर्नै नपाइने जस्तो परम्परालाई तोडेर सामूहिक विवेकको केन्द्रीकृत अभिव्यक्तिको रूपमा मात्रै हामीले योजना, नीति, कार्यक्रम बनाउनु पर्छ भनेर त्यो कोसिस भएको छ। अध्यादेश मार्फत ल्याउन खोजेका कुराहरू चाहे वैदेशिक लगानी भित्र्याउने हिसाबले होस्, चाहे देशभित्रकै निजी क्षेत्रलाई आकर्षित गरेर परिचालन गर्ने हिसाबले होस्, त्यसले धेरै ठुलो योगदान गर्छ भन्ने विश्वास मैले व्यक्त गरेको छु। हिजो मात्रै कतारका अमिरसँगको छलफल र बहसमा चाहिँ के कुरा देखियो भने यहाँ लगानी मैत्री वातावरण बनाउँदा ठुलो मात्रामा लगानी गर्न विदेशी दात्री निकायहरू तयार छन्। कतार जस्तो आर्थिक रूपले सम्पन्न देश पनि नेपालमा ठुलो मात्रामा लगानी गर्न तयार भएको कुरा र हामी कुरा गर्दै जाँदा एउटा संरचनामा सहमति पनि भएको छ। नेपालबाट पनि कुन कुन क्षेत्रमा के के लगानी गर्न पर्यो, कुन कुन क्षेत्र ग्रान्टमा, अनुदानमा चाहिँ गर्न सकिन्छ भन्ने बारेमा छिटै कतारबाट एउटा टिम आउने र नेपालले पनि एउटा टिम बनाएर गृह कार्य गरेर टुङ्गो लगाउने भन्ने जस्ता कुरा छन्। हामीले भने हामीले लगानी मैत्री वातावरण बनाउनको निम्ति ऐन संशोधन गरिदिनु पर्ने, उनीहरूलाई सहजीकरण गर्नुपर्ने आवश्यकता मात्रै छ। नेपालले त्यति गर्न सकियो भने मलाई विश्वास छ नेपालले छिट्टै अर्थतन्त्रमा एउटा नयाँ गति ल्याउन सक्छ भन्ने मेरो विश्वास छ। त्यसै गरी भौतिक पूर्वाधारको न्यून गुणस्तर, न्यून पुँजीगत स्रोत तथा कमजोर खर्च क्षमता, बढ्दो भ्रष्टाचार, छरिएका र दोहोरोपन, सामाजिक सुरक्षाका कार्यक्रम, सामाजिक न्याय र शीघ्र न्याय निरूपण, विकासशील मुलुकमा स्तरोन्नति पश्चातको व्यवस्थापन र दिगो विकास लक्ष्यका लागि आवश्यक स्रोत व्यवस्थापन तथा प्रभावकारी कार्यान्वयन जस्ता चुनौतीहरूलाई आगामी योजनाबाट हामीले सम्बोधन गर्नै पर्ने अवस्था छ।